दर्शक महानुभावहरू नमस्ते। अहिले म आइपुगेको छु धरान 14 विजयपुर ऐतिहासिक गढी विजयपुर स्थित यो पञ्चकन्या जङ्गल क्षेत्रमा र यहाँ चाहिँ वडा नम्बर 14 का वडा अध्यक्षज्यू कृष्ण भट्टराईज्यू पनि आउनुभएको छ र यहाँ केही निर्देशनहरू दिँदै हुनुहुन्छ। केही दिन अगाडि मात्रै यो यहाँको चाहिँ यो पुरानो ट्याङ्कीमा होइन पानी खसालिएको थियो। यो उहाँहरूले कुन स्रोतबाट कहाँबाट पानी ल्याउनु भयो त्यो विषयमा पनि हामी जानकारी दिनेछौँ। करिब करिब 2 हप्ता अगाडि चाहिँ मेयरज्यू समेतको उपस्थितिमा यहाँ चाहिँ बृहत श्रमदान पनि भएको थियो होइन। त्यस पछाडि चाहिँ वडा 14ले निरन्तर कामहरू गरेर खानेपानी बोर्डसँग समन्वय गरेर पक्कै पनि यो स्रोत थपेको छ र यो विषयमा थप जानकारी दिनेछौँ। के छ बाल भाइ,
हेलो दाजु, ठिक छ हजुर।
आज के काम हुन्छ यहाँ?
अब यहाँ आज ट्याङ्कीमा झर्ने पानी बनाउने अनि हाम्रो यो घर लाइन सप्लाईको हाउस कनेक्सनको लागि यहाँ इन्टर हुँदैछ आज।
हजुर, ए इन्टरकनेक्सन, ए ल।
हजुर,
पानी यो कहाँबाट लिएको हो, स्रोत कहाँ हो यो?
यो सर्दु खर्दु नै हो।
सर्दु खर्दुकै हो। ए पहिले चाहिँ आउने थिएन?
हजुर, पहिला आउने थिएन यहाँ, पहिला यतै कहाँ भालु खोला कहाँदेखि ल्याउनु भएको थियो अरे, अहिले चाहिँ उता सर्दु खर्दुबाट।
ए ल, ओके ल। दर्शक महानुभाव, सर्दु खर्दुकै पानी जुन हाम्रो खानेपानीको स्थायी स्रोत रहेको छ, दीर्घकालीन स्रोत रहेको छ, भरपर्दो स्रोत रहेको छ धरानवासीको लागि, त्यो ठाउँबाट नै ल्याइएको रहेछ यहाँ पानी, जुन अस्तिको दिन चाहिँ यहाँ परीक्षण भयो। र अहिले यो हाउस कनेक्सनको लागि जडान घर घरमा विजयपुरवासीको वडा नम्बर 14 वासीको घर घरमा पानी जडान गर्नको लागि चाहिँ यो कनेक्सनको लागि त्यसको जडान गर्ने काम को लागि यहाँ खनजोत हुँदैछ, खन्ने काम भइरहेको छ।
गोठको पाठा, गोठको पाठाहरू, जलकपुरहरू मजाले
के को पाठा अरे
के हो?
यो?
बाम गोठको पाठाहरू माछा क्या मर्ने यस्तो छिटो खान्छ कि यो चारो।
खोइ कहाँ हो?
के हो, कुन यसले चाहिँ
चारो क्या चारो यहाँ हो माछाको चारो क्या यहाँबाट।
ए यो कहाँबाट निक्ल्यो यो?
यो चाहिँ खानुपर्छ अरे के?
भरे एउटा अलिकति लिएर आउनुपर्छ कि यहाँको।
ढकनहरू अब यसलाई अर्को तरिकाले बनाउनु
ए फेरि अस्ति भर्खर बनाएर 15,000 खर्च गरेर
पार्नै भइहाल्छ त, के प्रब्लम
अनि ढक्कन यसो गरौँ, ढक्कनलाई त्यहाँ कटिङ गर्नुपर्छ नि। अब त्यो अब पहिले पानी झार्ने काम चाहिँ गरौँ न।
नबिगारौँ न यार भएको त्यस्तो। ढक्कन खुल्छ कि? ढक्कन थिएन पहिले, अस्ति भर्खर बनाएको क्या। ढक्कन बना फेरि फुटा अनि
त्यो मुनि छिर्ने ठाउँ छैन र?
यो पनि यहाँ त फार्म फाल्दा भइहाल्छ नि।
हाम फाल्नु कि भर्याङ लिएर हाल्नु?
वडा नम्बर 14 का वडा अध्यक्ष कृष्ण भट्टराई ज्यू हुनुहुन्छ हाम्रो सामु। अध्यक्षज्यू नमस्ते।
नमस्ते नमस्ते।
यो जुन ट्याङ्की छ नि अध्यक्षज्यू, पहिले यो ट्याङ्कीबाटै कुराको सुरुवात गरौँ।
हजुर हजुर।
यो कहिले बनेको ट्याङ्की हो, कहिलेदेखि उपयोगमा आएको थियो अनि अहिले के भएको यो बारेमा भनिदिनुहोस् न।
यो पहिले खानेपानी संस्थान थियो नि, खानेपानी संस्थान हुँदाखेरि यहाँका उपभोक्ताले चाहिँ काठमाडौँ डेलिगेसन गरेर अनि केही बजेट विनियोजन गरेर यहाँको सेवाग्राहीलाई पानी वितरण गर्नको लागि खानेपानी संस्थानबाट निर्माण गरिएको टङ्की हो यो, होइन।
हजुर।
यो टङ्की निर्माण भएको तपाईँलाई 35 देखि 40 वर्ष भयो। अनि त्यतिखेर पानी तपाईँलाई 2 इन्चको पाइपमा जुन छ यो पाइप, पानी पाइप देख्नुभएको छैन, यहाँ त बाहिर छ होइन। तपाईँ 2 इन्चको पाइपमा चाहिँ माथि सर्दो खर्दोबाट लिएर आएर तपाईँलाई त्यो तल टङ्कीबाट चाहिँ कनेक्सन गर्दाखेरि पानी यहाँसम्म झरेको 2 इन्चको पाइपमा। पछि स्रोतहरू घट्दै गयो, मुहानहरू सुक्दै गयो, त्यो भएपछि चाहिँ पानी आउन छोड्यो, प्रेसर पुग्न छोड्यो। त्यस पछाडि टङ्की त्यत्तिकै त्यत्तिकै भयो, जीर्ण हुँदै गयो। अनि तपाईँलाई 77-78 सालमा चाहिँ प्रदेश सरकारसँग यहाँ चाहिँ किनभने यो पानी बिना चाहिँ कुनै पनि किसिमको विकास गर्न नसकिने होइन। अब यो क्षेत्रको विकास गर्नलाई पानी चाहियो। अनि यहाँ आउने धार्मिक पर्यटन भक्तजनहरूलाई पनि पानीको असुविधाले गर्दाखेरि कार्यक्रमहरू नगरिदिने, आउन पनि एकदमै अलि अन्य मन्दिरभन्दा तपाईँलाई कम देख्नुहुन्छ नि त, त्यो सबै पानीको कारणले गर्दाखेरि। अनि भएपछि प्रदेश सरकारसँग हामीले माग गऱ्यौँ। माग गर्दाखेरि ल ठिक छ, पानी ल्याउनको लागि हो भने हामी बजेट विनियोजन गरिदिन्छौँ भनेर भन्नुभयो। अनि टङ्कीमा त्यो पुरानो टङ्कीलाई अलिकति मर्मत गरियो। मर्मत पनि राम्रैसँगले गरियो हामीले, किन त्यो अब प्राविधिक राय अनुसार टाली साली लाउनुपर्छ, टाली लगाएको चाहिँ हतपत सिपेज हुँदैन भन्ने कुरो भएर अलिकति बढाएर यसलाई प्लस्तर सस्तर गर्ने, ढक्कन लगाउने के के गरियो। त्यो चाहिँ हामी उपभोक्ताबाट यहाँ अलिकति के छ भने यहाँको उपभोक्ताबाट हामीले 25-25 हजार उठाएर चाहिँ अनि स्रोत किन्ने भनेर हामीले पानीको स्रोतको लागि खोजी गऱ्यौँ। स्रोत पनि भेट्यौँ। कन्टिन्यू तपाईँलाई 2 इन्च पानी आउँथ्यो त्यो स्रोतबाट।
कहाँबाट आउँथ्यो त्यो पानी चाहिँ?
माथि यो तपाईँलाई 4 नम्बर वार्डको चाहिँ यो भालु खोलाभन्दा अलि अझ माथि नै हो होइन।
भाले खोला? हजुर।
अब त्यो पानी हामीले हेरेर त्यो जग्गा कसको भने पत्ता लगाएर हामीले पूर्जा सुर्जा लिएर आयो। अनि हामी चाहिँ त्यहाँ तल हुक्का चुङ्गामा बसेर सबैजना बसेर त्यसलाई चाहिँ एउटा भद्र सहमति गरेर चाहिँ बैना पनि गऱ्यौँ। 7 लाख रुपियाँ बैना पनि गऱ्यौँ उपभोक्ताबाट पैसा उठाएर।
पछि जो मान्छेले हामीलाई बैना गर्यो तर उसको जग्गा होइन रहेछ, जग्गा अर्कैको रहेछ होइन।
ए
उसले चाहिँ एउटा त्यो अलिकति वारिसनामा पनि लिएको होइन, एउटा जिम्मेवारी मात्रै लिएको रहेछ। उसले त्यो पैसा ल्याइसकेपछि त्यो मान्छे बेपत्ता भयो, अहिलेसम्म बेपत्ता छ हेर्नु है।
ओहो, यो कति सालको कुरा यो?
अनि त्यो यो तपाईँलाई 78-79को 77-78को कुरो।
ए हजुर हजुर।
अनि त्यो मान्छे बेपत्ता भइसकेपछि अब यहाँ उपभोक्ताले त उठाएको पैसा त फिर्ता दिनु पऱ्यो। अनि हामीले त्यो पैसा फेरि फिर्ता दियौँ, हामी मिलेर होइन फिर्ता दियौँ।
हजुर।
दिइसकेपछि अब पानी त त्यो अर्काको पानी, अर्काको जग्गा पानी त दिएन हामीले। नदिएपछि हामी एकदमै विचित्र अवस्थामा थियौँ कि अब पानी भएन, अब त्यही तलको पानीलाई नै मिलाउनुपर्छ भन्ने बसिरहेको थियौँ। अनि जब 79को स्थानीय निर्वाचन पछाडि नगर प्रमुखज्यू हर्कराज साम्पाङज्यू आउनुभयो होइन, अनि उहाँलाई मैले यो टङ्कीको विषयमा ल्याएर एकपल्ट देखाएँ। यो काम हुँदाखेरि यो टङ्की यस्तो यस्तो छ, हामीले मर्मत गरेको पानी लगाउन नसकेर फेरि जीर्ण हुने अवस्था छ, यसमा पानी कसरी व्यवस्थापन गर्ने भन्दै गर्दाखेरि अनि उहाँले हाम्रो खानेपानीको निर्देशक राजु पोखरेलज्यू अनि सुसन र केही प्राविधिक साथीहरूलाई बोलाएर सल्लाह लिनुभयो। अनि मैले उहाँलाई के भने त्यतिखेर, पहिले एडिबीको टङ्कीमाथि बनेको भए पानी कहाँबाट आउँथ्यो त, त्यो पानी त आउँछ भनेर टङ्की बनाउन खोजेको हो नि त। हो त्यो पानी जुन त्यो माथिको टङ्कीमा झार्ने भनेर हामीले पाइपलाइन विस्तार गरेको छ, त्यो पाइपलाइनबाट तल यहाँ हाम्रो तल यो कमलाको पहिलेको सदस्यको घर मुनि होइन, त्यहाँसम्म त विस्तार भएको छ, म पनि छु त्यतिखेर।
हजुर हजुर।
त्यो माथि कनेक्सन गरौँ एकपल्ट, त्यो पानी आउँछ भने त्यो पानीलाई माथि चढाउन सकिन्छ भने त्यसलाई कनेक्सन गरौँ भन्दाखेरि अनि उहाँले ल यसको लागि के के चाहिन्छ आवश्यक सामग्रीहरू, पाइपहरू कति चाहिन्छ, त्यसको लागि चाहिँ एउटा तपाईँले चाहिँ इस्टिमेट बनाएर होइन मलाई पेस गर्नु भन्नुभयो। अनि लगभग 38,80,000 समथिङको तपाईँलाई यो 6 इन्चको पाइप हो, यो एकदम हेभी पाइप छ होइन। अब त्यो टेन्डर प्रक्रियामा जानुपर्ने कुराहरू भए अनि टेन्डर गर्दाखेरि अलिकति ढिलो पनि भयो होइन। त्यसै पाइपलाइन झऱ्यो, पाइपलाइन झरिसकेपछि फेरि एक दिन त्यहाँ पञ्चकन्यामा सरसफाइको कार्यक्रम थियो, त्यतिखेर आउनुभयो। अब पाइप झऱ्यो, अब के गर्ने त नगर प्रमुखज्यू भनेर सोध्दै गर्दाखेरि होइन मैले भनिसकेको छ, तपाईँकोमा पानी आउँछ, त्यसलाई व्यवस्थापन मिलाउँदैछ हामी भन्नुभयो। त्यस पछाडि अनि अस्ति अलिकति यो एक महिना समथिङ भयो होला, श्रम अलिक भएको छैन।
हजुर।
अनि अब यो पाइपलाई विस्तार गरौँ भन्ने खालको कुरा आउँदाखेरि श्रम गरौँ न त श्रमबाट विस्तार गरौँ, छिटो पनि हुन्छ भनेर उहाँकै नेतृत्वमा हामीले श्रम अभियान पनि चलायौँ। यो 14का स्थानीय बासिन्दाहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो पानी अनि पाइपलाइन जोड्दै जोड्दै आयौँ। त्यसपछि अब जुन चाहिँ यसलाई यो जुन प्राविधिक कुराहरू साना साना कुराहरू चाहिँ हामी आफै पनि गर्छौँ भने अनि यतापट्टिको तपाईँलाई जुन छ अहिले यो डिस्ट्रिब्युटर हाउस लाइन भनौँ, हाउस लाइन चाहिँ हामी उपभोक्ताबाटै हामीले चाहिँ खरिद गऱ्यौँ होइन। जस्तो अहिले सामानहरू लिएर आएको छौँ हामी, यो सबै हामीले उपभोक्ताबाटै खरिद गरेको, किनभने अब एक एकवटा सामान माग्नलाई नगर प्रमुखमा जानु पनि अलिकति के छ, उपभोक्ताको दायित्व पनि हुनु पऱ्यो नि त।
हजुर। ए हजुर।
हामी जनता हुने कि नागरिक हुने त, नागरिक हुने भने त हाम्रो पनि त दायित्व छ नि त होइन।
अह।
खानेपानी त हामीले खाने हो नि त होइन। त्यसले गर्दाखेरि यी सानातिना कुराहरूमा चाहिँ नगरमा धेरै दुःख नदिउँ, किनभने अब त्यहाँ पनि स्रोत छैन हो क्या नि त, हरेक किसिमको समस्या छ। एउटा वार्डलाई मात्र गरेर पनि हुँदैन, 20वटा वार्ड छ होइन। यस्तो पानीका समस्या त धरानभरि प्रायः जसो कतिपय वार्डमा छ नि त। अब त्यो अवस्थालाई मध्यनजर गरेर उहाँले छिटोभन्दा छिटो निर्देशन दिएर चाहिँ अहिले अब खानेपानीको कामहरू सुरु भइराखेको छ। अब 35 वर्ष अगाडि बनेको टङ्कीले सास फेर्दैछ अहिले है। म यसमा एकदम खुसी छु, एकदम खुसी। म आभार पनि प्रकट गर्न चाहन्छु। अस्ति जति पनि श्रमदाताहरू आएर हामीलाई 14 नम्बर वार्डका स्थानीय बासिन्दालाई पानी खुवाउनलाई श्रम अभियान गर्नुभयो अथवा श्रममा आउनु, उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। बुढा सुब्बा बाबुले हामी सबैको कल्याण पनि गरून्, किनभने उहाँहरूले आएर श्रम गरिदिएको हुनाले यति छिटो काम भएको, नभए तपाईँलाई चाहिँ यो अहिले हाम्रो अहिले तपाईँलाई अथवा टेन्डर प्रक्रियाबाट अथवा कसैलाई जिम्मा दिएको भए तपाईँलाई यो लगभग 5-6 महिना लाग्थ्यो होला त्यहाँदेखि यहाँसम्म ल्याउनलाई होइन। अब तिनै कुरालाई अहिले व्यवस्थापन मिलाउन लगभग म तपाईँलाई हामी भनौँ न, हामी अब केही व्यक्ति चाहिँ लगभग यो तपाईँलाई अहिले कन्टिन्यू हामी खटिराखेका छौँ। अब आज चाहिँ सबै कुरा चाहिँ व्यवस्थापन भइसकेको छ। अब यसलाई जोडेर पानी खसाउने, त्यसपछि टङ्कीलाई सफा गर्ने, सफा गरेर यो डिस्ट्रिब्युटर लाइनलाई कनेक्सन गरिदिने, एकचोटि यसलाई पनि वास आउट गर्ने भनेर हामी तयारी गर्दैछौँ।
पानी चाहिँ ट्याङ्कीमा अस्तिको दिन होइन त तपाईँहरूले यहाँसम्म पानी ल्याइसक्नुभयो?
हजुर हजुर, पानी पानी आयो, मजाले आयो एकदम।
आयो।
पानी चाहिँ तपाईँलाई कल्पना गरेको भन्दा ठुलो पानी आयो, यस्तो यस्तो पानी आयो कि तपाईँलाई खोलै भयो भने गोडाउन तलका मान्छेले फोन गरे कहाँबाट के भयो, मूल फुट्यो क्या भनेर तल होइन, तलको मान्छे थाहा भएन।
हजुर हो। ए हजुर।
अनि फेरि फोन गरेर पानी पऱ्यो, पञ्चगङ्गा पानी पऱ्यो पनि भनेको छैन। अब त्यस्तो क्या, त्यस्तो पानी गएको थियो होइन।
हजुर। ओहो।
तल उहाँ सेउते खोलासम्म पुगेछ पानीको, त्यस्तो थियो। पानी चाहिँ राम्रो आयो होइन।
हजुर।
अब यसलाई यो पानी भनेको 14 नम्बर वार्डको लगभग समस्या समाधान हुन्छ, पानीको समस्या समाधान हुन्छ भन्ने मैले विश्वास पनि राखेको छु।
अहिलेसम्म चाहिँ विजयपुरवासीहरूलाई 14 नम्बर वडा यो छुट्टै एउटा वडा छ होइन विजयपुरमा, पानीको वितरण कसरी भइरहेको थियो अहिलेसम्म चाहिँ?
हजुर हजुर यो हामी सर्दो र खर्दोकै पानी खाइरहेको छौँ। त्यो आजभन्दा लगभग त्यो 40-45 वर्ष अगाडि एउटा जापानिज प्रोजेक्टबाट चाहिँ पाइपलाइन, अब त्यसमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि यहाँका 4-5 जना अग्रजहरू गएर जापानिज प्रोजेक्टबाट चाहिँ पाइपलाइन विस्तार गाडिएको थियो।
हजुर।
त्यो त्यतिखेर घरधुरी भनेको तपाईँलाई 200-250 मात्र घरधुरी थियो। त्यो घरधुरीको लागि ल्याएको पाइप हो त्यो पानी होइन। अब अहिले त तपाईँलाई लगभग 1300 घरधुरी भएको छ होइन।
हजुर।
अनि जनसङ्ख्या बढ्दै गयो, बस्ती विकास हुँदै गयो, घरधुरीहरू बढ्दै गए, अनि पाइपलाइन चाहिँ विस्तार भएन हाम्रो। अब त्यो नभएपछि पानी त त्यसैबाट बाँडीचुँडी खानुपर्ने भयो। त्यसलाई नै बाँडीचुँडी हामीले मिलाउँदैछौँ। कहिलेकाहीँ कसैकोमा आउँदैन, अब गुनासो नगर्ने, तर हामीले चरम अभाव चाहिँ भएन। किनभने हाम्रो यहाँ वरिपरि चाहिँ तपाईँलाई चाहिँ स्रोतहरू छन् पानीका, ढुङ्गे धाराहरू छन् होइन। तीमाथि त्यसलाई पनि हामीले प्रयोग गऱ्यौँ। त्यस पछाडि हामीसँग अहिले 2-3वटा संस्था छन्, खानेपानी संस्थान, जुन आफै आफ्नै स्रोतबाट पानीहरू चाहिँ लगभग 200-250 घर परिवारले त खाइरहन्छ। जस्तो खानेपानी तथा बुढा सुब्बा तथा खानेपानी सरसफाइ भन्ने छ, एउटा झोलुङ्गे पुल छ, अर्को चुम्लुङ छ, त्यहाँबाट पनि पानी हामी खोलाको पानीहरू लिएर आएर उहाँहरूले त्यो क्षेत्रको मान्छेहरूलाई पनि वितरण गरिराख्नु भएको हुनाले त्यस्तो चरमै अभाव चाहिँ भएन। सबभन्दा बढी अभाव भएको ठाउँ चाहिँ फेरि यही क्षेत्र हो, यो पञ्चनगंगा क्षेत्रमा।
यसलाई यो मासतिर के भन्छ?
यहाँ चाहिँ किनभने लिफ्टिङ गर्नु, नारायण लिफ्टिङ गर्नुपर्ने, अब पानी मुनिबाट फ्रेस फोर्समा फेरि त्यो तपाईँको टङ्की तल भनेको 15 देखि 20 हजार मात्र छ होइन।
नारायणपुर। हजुर। हजुर।
अब त्यो पानी टन्न भरियो भने मात्र त्यसलाई चाहिँ फोर्सले पठाउन मिल्दो रहेछ। अब कहिले लाइन नहुने, कहिले मोटर बिग्रिने, कहिले के हुने, एकदम समस्या थियो कि।
ओहो।
अब त्यो समस्याको समाधान त यहाँको मात्र भएन, तपाईँ 14 नम्बर वार्डभरिकै समस्याको समाधान हुँदैछ होइन। अब सबै खुसी पनि छौँ हामी, एकदम खुसी पनि छौँ एकदम। मैले धेरै नै अब धेरैचोटि भनेको छु, उहाँहरूलाई जति पनि आएर हामीलाई श्रम गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिइराखेको छौँ।
यो अब जुन अहिले स्रोत थपियो नि यहाँ, यो मासतिर यो शिरतर्फको उपभोक्तालाई कसरी वितरण हुन्छ अब यो पानी?
हजुर हजुर हजुर।
यही पाइपबाट सिधै हाउस कनेक्सन हुन्छ कि फेरि तल लगेर तलको ट्याङ्कीबाट पहिले जस्तै तान्नेहरूले हुने हो?
होइन, यो हामीले अस्ति तपाईँलाई लगभग 4.5-5 लाखको पाइपलाइन र त्यसमा इन्टरकनेक्सन गर्ने सामानहरू किन्यौँ।
हजुर।
यो जस्तो यो तपाईँलाई यो 2 इन्चको पाइप जुन देख्नु भएको छ नि, यो 2 इन्चको पाइपमा चाहिँ अब तपाईँलाई यहाँ कनेक्सन चाहिँ एउटा वास आउट रहन्छ, एउटा चाहिँ तपाईँलाई यो कनेक्सन हुन्छ, कनेक्सन चाहिँ यसबाट चाहिँ डिस्ट्रिब्युटर हुन्छ घरलाई, अनि अर्को लाइन उतापट्टिको लाइनबाट पनि 2 इन्चकै पाइपमा जान्छ उतापट्टि, अनि यतापट्टि किन बाटो काट्नु पऱ्यो भने त्यसलाई पनि हामी दीर्घकालीन समस्या समाधान गर्नुपर्छ।
हजुर। ए सिधै। हजुर।
किनभने भोलि एकतिर मात्रै गऱ्यो भने भोलि उतापट्टिकोले पारिपट्टिकोले चाहिँ फेरि बाटो काट्नुपर्ने अवस्था हुन्छ। त्यही भएर हामीले यो 2 इन्चको पाइप चाहिँ दुईतिर बिछाउने हाम्रो योजना छ। अहिले एकतिर बिछाइसकेको छ। अब यतापट्टिको लाइनलाई हामी तत्कालै अब भल चेन्जको लागि निवेदन पठाउँछौँ खानेपानीमा होइन। त्यसमा पनि रासो जम्मा गर्नुपर्ने हुन्छ होइन। भल चेन्जको 2000 छ होला, 2000 छ। अनि त्यस पछाडि धमाधम भल चेन्ज गरिदिने, अनि यताको सकिसकेपछि यताको काम सुरु गर्ने भन्ने हाम्रो लक्ष्य छ।
भनेपछि अहिले यो ट्याङ्की सञ्चालनमा आएपछि हाम्रो विजयपुरवासीको पानीको जुन समस्या थियो त्यो धेरै हदसम्म कति प्रतिशत सकिएला, समाधान होला?
हजुर। होइन, लगभग तपाईँलाई मैले बुझेको अनुसार यो जुन अहिले 6 इन्चको पाइपमा पानी अस्ति हामीले टेस्ट गऱ्यौँ नि, त्यो पानी कन्टिन्यू तपाईँलाई हामीलाई 2 घन्टा मात्र पानी आइदियो भने नि विजयपुरवासीको सम्पूर्णको समस्या समाधान हुन्छ पानीको 2 घन्टा।
हजुर। मात्रै 2 घन्टा आयो भने।
किनभने त्यसको हाम्रो सिस्टम हामीले अहिले यो चाहिँ प्राविधिक भन्दा पनि यो तलसम्म थिएन होइन।
ओहो।
यो यसको इन्टरकनेक्सन भनेको अब तल गएर तपाईँलाई यो बजार एरिया, डाँडा गाउँ, तपाईँलाई मण्डप चोक, तिनधारे, नयाँ टोल, स्कुल टोलतिर हुनको लागि जानको लागि एउटा पाइप छ, हामीले त्यहाँ पहिले नै विस्तार गरेको।
हजुर।
यो पाइप, यो जुन 6 इन्चको पाइप छ नि, अब त्यहाँ कनेक्सन हुन्छ डाइरेक्ट उताबाट आएको पाइपबाट, अनि यहाँ एउटा भल बस्छ होइन, यो भल भन्छ नि यसलाई होइन, भल बस्छ।
हजुर, गेट वाल।
अनि यो त्यहाँ बन्द त्यो भल बन्द गरिदिँदाखेरि यो टङ्कीमा पानी झरो होइन, अनि त्यो खोलिदिने बित्तिकै यो पाइपलाइनमा गुडुङडुङ पानी कुदेर उहाँ कहाँ गयो भन्दाखेरि बजार हुँदै डाँडा गाउँ, तिनधारे, स्कुल टोल, नयाँ टोलतिर गयो। अनि यहाँदेखि गएको प्रेसर जुन छ पानी, त्यो त 4 तले 5 तलेमा पनि चढ्छ होइन।
ओहो।
प्राविधिक कुरा आएपछि त्यो छ है कुरो, यत्रो यहाँबाट गएको प्रेसरले त हाइटमा छ।
ओहो। हो, यो निकै हाइटमा छ नि त यो ट्याङ्की।
यो त पानी त भोलि त्यहाँ हामीलाई पानी धेर भयो भन्नुहुन्छ कि भन्ने पिर पो लागिरहेको छ मलाई होइन। पछि गएर किन पानी धेर किन पठाइदिस् भन्ने हुन्छ कि भन्ने पिर पो लागेको छ मलाई।
हजुर।
बिल उठेको उठेको थियो।
त्यही हिसाबले पानी आउँदाखेरि चाहिँ होइन, अब आउँछ भन्ने, किनभने अस्ति हामीले टेस्ट गर्दा तपाईँ हुनुहुन्न थियो क्यारे होइन, तर जे होस् पानी राम्रो झरेको छ, एकदम राम्रो राम्रो, एकदम प्रेसरमा पानी आएको छ।
हजुर हजुर। ओहो।
अब यो एकदमै खुसीको कुरो, तपाईँ हामी सबैको लागि खुसीको कुरो। हामी जहिले पनि के धैर्यता राख्न सक्नुपर्छ। मैले तपाईँलाई एउटा 14 नम्बर वार्डमा पानीको यहाँका उपभोक्ताहरू डेलिगेसन आउँदै गर्दा कहिले पनि मैले खानेपानी बोर्डमा गएर अथवा नगर प्रमुखज्यूलाई चाहिँ कुरा नराख्नुहोस् भन्थेँ म, किनभने त्यो कुरा मलाई राख्नु, मैले राख्ने हो नि त।
ओहो।
किनभने त्यहाँ राखेर होला गरेर पानी आउने त होइन, समय आएपछि समयभन्दा बलवान त कोही पनि हुँदैन नि त। पानी त धैर्यता राखेर नै आएको अहिले होइन। जस एउटा ठुलो सपना जीवनमा त केमा खुसी भइस् भनेर सोध्नुहुन्छ भने 74को स्थानीयको निर्वाचनमा पनि मै थिएँ वडा छ होइन।
अब तपाईँलाई सामान्यतः विकास नभएका त होइन, हेर्नुहोस् विकास भएकै छन्, तर त्यसलाई हेर्ने नजर कस्तो हुनु पऱ्यो भने भएको कुरोलाई भएको हो भन्न सक्नु पऱ्यो होइन। अहिले तपाईँलाई सामान्यतः तपाईँ हामी विकासै भएको छैन, विकासै भएको छैन, गरेकै छैन भन्छ नि, तर गरेको कुरालाई पनि गरेको छैन भन्दा चाहिँ कता कता मन रुन्छ क्या, मन दुख्छ होइन। अनि यो तपाईँलाई 74 पछाडि सबभन्दा बढी तपाईँ केमा खुसी हुनुहुन्छ भनेर तपाईँले यदि प्रश्न गर्नुहुन्छ भने म अस्ति जुन दिन पानी झऱ्यो नि, जुन अहिले पाइपलाइन विस्तार हुँदैछ नि, त्योभन्दा बढी खुसी मेरो लागि कुनै पनि छैन।
हजुर।
यति खुसी भएँ, यति खुसी भएँ होइन, यति यति होइन। अब यहाँ मान्छेले त हामीलाई स्टन्ट गरिस् पनि भने होइन, अब यो समाज यस्तै छ नि त, तपाईँलाई पोजिटिभ थिङ्किङ छैन, नेगेटिभ मात्र छ होइन।
तपाईँको लगभग हजुर। ए त्यो अस्ति के हो पाइपको काम गर्दाखेरि श्रमदान?
अनि काम गरेर अब राति हामी त 8:30 9 बजीसम्म काँटी घोप्दै घोप्दै गएको नि त, पाइप सुरु पानी चढेन।
ओहो।
त्यो किन चढेन भन्दाखेरि पानी तपाईँलाई एयर लिक पनि भएन, हाम्रो वासआउट जुन छ वासआउट चाहिँ खुल्लै छोडिदिएको रहेछ।
एयर लिक हुनुपर्छ नि त। हजुर। ए
अनि पानी उहाँबाट छोड्छ, वासआउटतिर गयो, आधी पानी आउँछ, यहाँ तलको भिरसम्म मात्र आउँछ पानी, अनि चिरेर आउँछ सानो होइन, फेरि काँटी ठोको होइन।
गयो हो। अँ अँ अँ
अनि त अब त्यसै नर्भस भइहाल्यो, निराश भयो नि होइन। अनि राति 9 बजीसम्म हामीले चेक गरेको, अनि त्यस पछाडि लु हुँदैन यो, अब एकैचोटि आइतबार चेक गरौँ भन्दै अनि खोज्दै जाँदाखेरि हामीले त्यो वासआउट खुल्ला भएको रहेछ।
ए
त्यो वासआउटतिर पानी गएको हुनाले त्यसलाई फेरि बन्द सन्द गरिसकेपछि त पानी त तपाईँलाई मजाले गडङडङ पानी आयो। अब सुरुमा पम्पिङ पनि गर्नुभयो उहाँले, किन त्यो फोहोर फाल्नको लागि चाहिँ प्रेसर चाहिँदो रहेछ होइन।
ओहो ओहो
त्यो एकदम राम्रो काम भएको छ। अब जस धरान उपमहानगरपालिका नगर प्रमुखज्यूकै नेतृत्वमा हो यो होइन, किनभने पहिलो नेतृत्व त उहाँले नै गर्ने हो।
हजुर। अह
अघि पछिका कुराहरू हामीले गर्ने कुराहरू, हाम्रो तर्फबाट गर्ने कुरा, वाडाले गर्ने कुराहरू हामी गरिराखेकै छौँ। यिनै कुराहरू छन् सर।
भनेपछि स्टन्ट गर्यो भन्ने आरोप चाहिँ तपाईँलाई पनि आयो।
स्टन्ट गरिस् भने पनि कतिले होइन, नाटक गरिस् भने अब होइन, अब त्यो के भयो, त्यो मैले जवाब फर्काइनँ पनि अब ठिक छ, अब उहाँहरूको सोचमा त्यो छ भने त्यही हुन्छ नि होइन।
हजुर। अह तर गरेर रिजल्ट देखाइदिनु भयो।
स्टन्ट रिजल्ट आइसकेपछि तिनै व्यक्तिहरू यहाँ बस्नुभएको थियो, तर यहाँ अगाडि चाहिँ आउनु भएन होइन।
हजुर। ए अँ अँ
अनि मैले भन्दै त अब तपाईँहरू यसलाई चाहिँ पोस्ट गर्नुहोस् न तपाईँहरू होइन, स्टन्ट गर्ने भन्ने तपाईँहरू होइन भनेर चाहिँ भन्दै मैले होइन।
अँ अँ हजुर। ए अँ अँ
तर यथार्थ बुझेर मात्रै बोल्नुहोस् तपाईँहरू, यस्ता कुराले मान्छेलाई असर पर्छ। भोलि गएर सामान्यतः कुरा कस्तो हुन्छ भने तपाईँले नबुझिकन बोलेको कुरोको चाहिँ अर्थ पनि रहँदैन है भनेर भनेपछि चाहिँ उहाँहरूले बुझ्नुभयो कुरो। अनि एकजनाले के भन्नुभयो, अब त्यो थाहा पनि रहेछ, थाहा पाउनु पऱ्यो नि पहिले।
अँ
पानी सुरुमा झर्दा मैले झर्छ नि त होइन र, एकैचोटि क्लिन सफा फिल्टर भएर आउँछ त।
हो हो त। अँ
अब हामी सबैलाई हस्पिटल पुर्याउने भयो अध्यक्षले भने त्यो मैला पानी देखेर क्या।
ए देखेर अँ
अनि मैले उहाँलाई 2 घन्टा कुराएँ यहाँ बस्नुहोस् भनेर, अनि 2 घन्टापछि सङ्लिँदै गएपछि अब भएन भनेर अनि चित्त बुझाएर पठाएको।
अँ अँ ओहो ए हजुर।
यस्तो छ क्या, त्यो पोजिटिभ थिङ्किङ राख्ने जे कुरा पनि राम्रै सोच्छ, नेगेटिभ राख्ने मान्छे जतिसुकै तपाईँ गर्नुहोस् न, तपाईँले गर्दन काटेरै दिनुहुन्छ भने पनि नि तपाईँ मरेर गयो भन्दैन कि गर्दन चाहिँ काटो छोटो काटो भन्छ, अलि लामो काट्नु पर्थ्यो नि त्यो मुलाले, छोटो पो काटेछ भन्छ क्या।
अँ अँ ओहो अँ अँ अँ
यस्तो खालको छ नि त अहिले परिवेश होइन, त्यस्तो छ नि त।
हो, हाम्रो समाज त्यस्तो छ।
हस् हस् हस्। बनाउन चाहिँ अब त्यतिखेर यो पहिले सुरुमा चाहिँ तपाईँलाई समथिङ हाम्रो 1 लाख भन्ने कुरो हो होइन क्षमता।
1 लाख लिटर क्षमताको।
तर के भयो भन्दाखेरि यो बनाउँदै जाँदाखेरि जुन छ यसको यो भन्छ यो के हो वाल, अब त्यो मर्मत गर्दा अलिक बढी बाक्लो लागेको हुनाले अहिले 70,000 चाहिँ अट्छ कि भन्ने मेरो अनुमान हाम्रो 70,000।
हजुर हजुर। ए ए
अनि अर्को टङ्की बन्दैछ नि त यहाँ अलिक तलतिरपट्टि, ऊ यहाँ तलतिर स्कुलको त्यो यहीँ यहाँ त्यो हामी होइन सङ्घीय सरकारबाट बजेट, सङ्घीय सरकारले बजेट दिएको।
हजुर। त्यो स्कुलमा? ए म त त्यो चाहिँ स्कुलकै मात्र पो हो कि भनेको।
अनि अहिले त्यो खानेपानी तथा ढल
नियन्त्रण विभाग।
के छ नि हो, त्यसबाट चाहिँ त्यहाँ पैसा पठाइदिएको रहेछ। अनि त्यो टेन्डर प्रक्रियाबाट अहिले बन्दैछ।
हजुर।
त्यो पनि यहीँको पञ्चकन्या खानेपानी उपभोक्ता समिति भनेरै हो त्यो।
ए अब त्यो चाहिँ कति लिटरको बन्ने हो?
त्यो चाहिँ तपाईँलाई 50,000।
50को होइन? अनि त्यहाँ चाहिँ पानी अब यहाँबाट उब्रिएको पानी त्यहाँ जाने हो?
यहाँबाट कनेक्सन हुन्छ। होइन, यो पाइपलाइनबाट त्यहीँबाट कनेक्सन हुन्छ, त्यहाँ पनि।
ए ए ए यहाँ पनि हुन्छ पानी, त्यहाँ पनि लाने हो?
त्यहाँ पनि हुन्छ।
ए
किनभने यो चाहिँ यस्तो हुन्छ, किनभने हामीले जहिले पनि विकल्प राख्नुपर्छ क्या, वैकल्पिक।
हजुर।
जस्तो भोलि यो जङ्गलको क्षेत्रमा छ, अब यो रुखा चराहरू भित्रभित्रै गरेर चाहिँ तपाईँलाई भित्रभित्रै पानी चाहिँ सबै सिपेज हुँदै गयो भने त फेरि पानी टङ्की बनाउनलाई हामीले कहाँ तत्काल सकिँदैन।
अँ अँ हो। अँ सकिँदैन हो।
अनि त्यही भएर चाहिँ त्यहाँ काठमाडौँ गएर माग गरेर अनि आएको थियौँ।
हजुर।
उहाँले पानीको लागि भनेपछि ल गर्छौँ भनेर भन्नुभएको थियो, पठाइदिनु भएछ र अहिले काम हुँदैछ होला म्याडम।
ए
अनि त्यो वैकल्पिक 50,000 भनेको नि वैकल्पिक भयो नि त तपाईँलाई होइन।
राम्रो राम्रो।
त्यो चाहिँ फेरि गोलो टङ्की हुँदो रहेछ क्या, यस्तो यो चाहिँ चेप्टो भयो, त्यो चाहिँ गोलो गोलो टङ्की बन्दैछ।
हजुर। अँ ए
4 फुट।
त्यो मुनि नि राहुल, त्यो एकपल्ट सिमेन्टले टाल्नुपर्छ भनेको थियो, त्यो टालेको छैन होला। त्यो
ऊ अरिमठे मरिरहेको रहेछ।
टालेको र
अनि यो ओ मामा, वासल चाहिँ कहाँ छ यसको?
टायल होइन त, टालेको टायल।
खोइ सपना पनि त्यही वासल चाहिँ।
अब सप्लाई चाहिँ कहाँबाट गर्ने भन्ने पोइन्ट राख्नु पर्ने हो।
भित्र छिरेर हेर्नु पर्यो नि। बले भाइ,
अनि त्यसको लेभलमा पानी त यहाँ त अनि नभएको पनि 1500 लिटर त त्यही त्यसको लेभल आइपुग्नु पनि जान्छ त।
यत्रो फोहोर त माथिबाट कहाँ जानु,
फोहोर त नि अरिमठे मरिरहेछ, अरिमठे मरिरहेछ।
भनेपछि त वास आउट गर्नु पर्यो त, पानी झार्नु पर्यो त त्यसो भने।
हजुर,
सप्लाईको पोइन्ट र उयो सप्लाईको पोइन्ट त अब राख्नु पर्यो नि त मुनिबाटै, सप्लाई र वासआउट
अब यसलाई फुटाउनु छुटाउनु खोज्यौँ।
यो अनि तपाईँको अब सफा गर्नु पर्यो भने होइन नि, मुनि नै रहन्छ नि त।
के
सफा गर्ने उनी छैन क्या,
के
वासआउटको पोइन्टै छैन,
उयो छैन। अब त्यो पानी फाल्नुपर्छ क्या, यो मुनि झरेर यो सबै पानी
पानीलाई के के कपडाले पुछेर फालेर अनि
यो त निकै अप्ठ्यारो रहेछ त है।
होइन, पुरानो टङ्की हो नि त।
जस्तो ऊ त्यो रहेछ नि त्यो पोइन्ट,
त्यो चाहिँ जाने
सफा छ त्यही हो। त्यहाँबाट माथितिर त सफा छ फेरि।
होइन, यो त सफा गर्नुपर्छ नि त, कति कति वर्षको पुरानो टङ्की हो होइन। अनि यसलाई सफा गरेर त्यो ब्लिचिङ पाउडर हाल्ने कि पोटास हाल्ने कि, अनि त्यो हालेर सबै क्लियर गराएर अनि के अरे
यो कति सय लिटरको हो? कति
1 लाख।
यो समथिङ 70-75 हजार अट्ला कि। अब यो मुनिको जुन छ नि, अस्ति हामीले एउटा गल्ती यहीँ भइहाल्यो। अब प्राविधिकको गल्ती हो नि त यो। त्यो जुन छ त्यो त्यहाँसम्म ढलाइ गरिदिनु पर्छ नि त।
त्यही त हो,
होइन, यस्तो यस्तो गरेर ढलाइ गरिदिनु पर्दैन त।
यतिसम्म ढलाइ गरेको
अब फुटाएर त पानी सिपेज भइहाल्छ नि।
फुटाउनु त हुँदै हुँदैन नि, यो त्यो प्राविधिक कुराभित्र पर्दैन।
फुटाउने त होइन कि ढलाइ गर्नु पर्यो
होइन। अब यस्तो छ, यसको विकल्पहरू छन्। अहिले त प्रविधि मैत्री हो नि त। यसमा तपाईँलाई सफा गर्नु पर्यो भने एक दिन पम्प लिएर आउने, तान्दा सबै फालिदिने, पम्प लिएर
ए पम्पले
15,000 जति लगानी गर्नुपर्ने भयो।
पम्प नभए एउटा पम्पको सिस्टम बनाएर राखिदिउँला नि।
बोकेर ल्याउने
छ अरे।
त्यो होइन,
होइन, वडाले किन्नु पर्यो।
एउटा सिस्टम राखिदिने होइन, सिस्टम राखिदिने पम्प सम्बन्धीको, त्यहीँबाट सफा गरिदिने।
ए त्यो पनि हुन्छ,
अझ त्योभन्दा राम्रो सफा हुन्छ। भनिसकेपछि त्यो पानीबाट पाइप खोलिदिने, अनि त्यसरी मजाले सबै क्लियर गरेर मात्र अनि पानी हाल्ने हो नि त। अनि भोलि फेरि पानी यहाँबाट खाएँ, फेरि उयो हस्पिटल जानु थाल्यो भने फेरि त्यो गाली चाहिँ हामीलाई नै आउने हो नि त फेरि।
विजयपुरको मान्छे फेरि विजयपुर चाहिँ जालान् फेरि, अनि कमाइ उता फेरि हो, विजयपुर होटलको कमाइ उता, यता जनता फेर्दा फेर्दा कोलिफर्म भेटेर होइन, फेरि लास्टमा नभएको पनि फेरि कत्रो कत्रो माइक्रोस्कोप ल्याएर कोलिफर्म हेर्छन् होला साथीहरू फेरि। ए अनि विजयपुरमा बनेको ट्याङ्की
त्यति काट्नु पऱ्यो
होइन, तर राम्रो मिल्छ नि। अनि विरोधीहरूले फेरि कहाँ कहाँ हेर्छ त्यत्रो माइक्रोस्कोप
भित्रबाट एउटा जाली हाल्नुपर्छ नि।
ऊ त्यो माथिबाट तल जान्छ
अनि देखाएर अनि फेरि विरोध
पुरेकै हुन्छ नि,
छोपेकै हुन्छ। माथिबाट एक्स्ट्रा उयो
कि त उयो गर्नु पर्यो, अलिक माथि उठाएर गर्नु पर्यो, स्ट्यान्ड जस्तो बनाएर बारेर।
होइन, त्यो अघि त्यो आइडिया ठिक छ क्या, त्यो ठ्याक्कै काटेर राख्ने।
पर्दैन कि यो पाइपलाई तैँले जस्तो पाइप आउँछ नि त, हामीले यति कटिङ यति कटिङ गरिदिउँ भने त त्यो पाइप त त्यहाँबाट जान्छ, त्यसले त त्यो ठाउँ त ओगटेकै हुन्छ नि त, छेकेकै हुन्छ नि त।
छेकेकै हुन्छ कि?
ल्याएर घुर्र यहीँ जेनेरेटर भएको बेलामा ल्याउने, काट्ने, हालिहाल्ने हो क्या अहिले।
अनि त्यो अनि त्यो भएर
ल यहाँनिर यसरी चाहिँ पानीको पाइपलाई ट्याङ्कीभित्र चाहिँ उहाँहरूले लगाइसकेको अवस्था छ अहिले देखिएको। र यहाँनिर चाहिँ यो गेट भल्भ जोड्दै हुनुहुन्छ।